त्यो होमवर्क चाहिँ नि हामीले गर्नुपर्ने होमवर्क इनिसिएसन भने त्यसपछि पटक पटक शीर्ष तहमा ढाँट्न भएन, शीर्ष तहमा गम्भीर छलफल भएकै छ। यो विषयमा समितिमा अड्क्यो है भनेर तुरुन्तै यो अड्किएपछि तुरुन्तै नेताहरूलाई शीर्ष तहमा जानकारी भएको छ। छलफल भयो, फेरि त्यहाँ एउटा सहमति बन्छ, अर्को दिन फेरि छलफल गर्ने भनेर शीर्ष तहका नेताहरू उठ्ने गर्नुहुन्छ क्या। त्यसो भएपछि यो तपाईँलाई थाहा भएकै कुरा किन सोधिराख्नु भएको जस्तो लाग्यो। बरु माननीय महेश बर्दौला बरु चाहिँ नि वास्तवमा उहाँ चाहिँ डिप्लोमेटिक हुनुहुन्छ, किनभने यो थाहा भइराखेको कुरा किन सोध्ने भनेर सोध्नु भएन क्या, होइन? शेरबहादुरजी तपाईँ माननीय सदस्यले चाहिँ सोधिहाल्नु, यो तपाईँलाई थाहा भएकै कुरा हो त।
वाणिज्य शास्त्रको विद्यार्थी हो आमा।
त्यस कारणले गर्दाखेरि यो चाहिँ नि वास्तवमा शीर्ष तहमा एकदमै गम्भीर छलफल पटक पटक, एकपल्ट होइन धेरैपल्ट भइसकेको अवस्था रह्यो। मैले के भने सहमति कहाँनिर हुन्छ, अर्कोपल्ट छलफल गरौँला भनेर फेरि उठ्नुहुन्छ उहाँहरू। त्यो चाहिँ सहमति पटक पटक भएको छ, तर यो विषयमा सहमति हुन सकेको छैन आजको मितिसम्म। छँदैछ, प्रक्रिया पनि छ भन्ने कुरा गर्नुभएको छ, तर यो अत्यन्त गम्भीर विषय छ। बृहत शान्ति सम्झौता हामी सबैले एकमत भएर बृहत शान्ति सम्झौता भएको हो र यसलाई हामीले प्रक्रिया छ भनेर अहिले नै हतार गरेर एकदम प्रक्रियामै जाउँ भन्दाखेरि यसले सन्देश अलिक गलत जान्छ कि होइन, त्यो विषयलाई पनि हामीले गम्भीरतापूर्वक लिनुपर्छ कि जस्तो मेरो अनुरोध मात्रै हो, विनम्रता साथ अनुरोध छ। त्यसो भएको कारणले गर्दाखेरि यसलाई सकेसम्म हामीले सहमतिमै टुङ्ग्याउनु पर्ने विषय गाम्भीर्यताका बारेमा मैले भनिसकेँ, यो पुच्छर होइन टाउको नै अड्कियो भनिसकेँ, त्यति भनेपछि यहाँहरूको बिचमा छर्लक्कै भइसकेको छ। अब यसलाई यो अड्किएको विषयलाई फुकाउने विषय हो। फुकाउने विषयमा टाउकै अड्किएको कारणले गर्दाखेरि माथि माथि टाउको टाउकोमै चाहिँ नि यहाँ छलफल भइरहेछ। यसरी पनि बुझौँ हामीले।